11 Gorkha Rifle, bravest of the brave. नेपालीमा चाहिँ यस्तो हुन्छ कि ब्रेभेस्ट अफ the brave है, वीरहरूको वीर है। बटालिक ले चाहिँ धरान बटालिक परिवार ले चाहिँ देश सोच, त्यो चाहिँ मेरो गीत हो। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ भन्ने त्यो चाहिँ मेरो गीत हो है। फेरि यहाँ पनि छ, यो टी सर्टमा छ। र बृहत श्रमदान भनेर लेख्नु भएको छ, यो ब्यानर सहित आउनुभएको छ।
हजुरहरूले ब्यानर मार्फत हेरिरहनु भएको छ 1/11 Gorkha Rifles bravest of the brave Dharane Batalik परिवार। यसर्थ आजको विशेष श्रमदान अभियानलाई तीव्र बनाउनको लागि 1/11 गोर्खा राइफल्स बटालिक परिवार धरान समूहद्वारा बृहत रूपमा श्रमदान आयोजना गरिएको विशेष भ्लग यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। अत देश विदेश छर छिमेक गाउँघरमा रहनुहुने मेरा आफन्तजन, इष्टमित्र, दरदाजुभाइ एवं सम्पूर्ण दर्शक महानुभावहरूप्रति यो भ्लग समर्पित गर्न चाहन्छु। हजुरहरूले यहाँ परिदृश्य मार्फत देखिरहनु भएको छ बटालिक परिवार धरानद्वारा श्रमदानमा आज विशेष सहभागिता जनाउनका लागि ब्यानर लिएर तयारी अवस्थामा रहनु भएको छ। यो भनेको मङ्गलबारेमा रहेको अवस्था हो र आजको हाम्रो धरानमा श्रमदान कार्यक्रम भनेको सर्दु खोला अन्तर्गत विष्णु पादुका जाने पुलको छेउमा माया धराने साबुन फ्याक्ट्रीको आसपासको एरियामा श्रमदान अभियानलाई आएका छौँ र हाम्रो समूहहरू भेटघाट भइसके पश्चात त्यस स्थानतिर प्रस्थान गर्ने छ र त्यहाँनिर गएर आजको हाम्रो श्रमदान सुरु हुनेछ। यसरी पल्टनमा रहँदाखेरि जसरी हामी मेलमिलापको साथ समूहलाई अगाडि बढाउने हाम्रो परम्पराहरू, मेलमिलापको साथ क्रियाकलाप गर्ने परम्पराहरू थियो, यो परम्परालाई आफ्टर रिटायरमेन्ट अर्थात् अवकाश प्राप्त समय अवधिमा पनि यसरी कोअर्डिनेटिङ कोअपरेसनको साथसाथ बटालिक परिवारलाई यसरी एकीकृत गराएर यत्रो ठुलो जनश्रमदान अभियानमा सरिक गराउनको लागि भूमिका खेल्नुहुने हाम्रो अग्रजहरूप्रति आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै प्रकारको कार्यहरू गर्दै जानुहोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु।
111 Gorkha Rifle, bravest of the brave. नेपालीमा चाहिँ यस्तो हुन्छ कि ब्रेभेस्ट अफ the brave है, वीरहरूको वीर है। बटालिक ले चाहिँ धरान बटालिक परिवार ले चाहिँ देश सोच, त्यो चाहिँ मेरो गीत हो। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ भन्ने त्यो चाहिँ मेरो गीत हो है। फेरि यहाँ पनि छ, यो टी सर्टमा छ। र बृहत श्रमदान भनेर लेख्नु भएको छ, यो ब्यानर सहित आउनुभएको छ र यो पानी पनि उहाँले ल्याउनु भयो होला। उहाँहरू सम्पूर्णलाई, सपरिवारलाई हार्दिक स्वागत, सम्मान, धन्यवाद भन्न चाहन्छु र सबैले ताली बजाएर उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नु है। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब हामी एउटा गीत गाउँछौँ, सुन्दैनौ गाउँछौँ, सुन्नु त अरूले सुन्छ होइन, त्यसले गर्दाखेरि गाउँछौँ। हामीलाई थाहा छ त्यो गीत कुन हो? ए म त पारा मिलेन पो हो कि भनेर। हाम्रो धरती भन्ने गीत छ होइन? ल ल एकछिन रोक भाइ, एकछिन रोक, एकछिन रोक, एकछिन रोक।
Next song. Previous song.
ल सबैलाई आउँछ? ल हो, ल सबैले हात माथि लाउनु, हात माथि, नलजाइकन हात माथि, देश उठाउने हात माथि, देश सोच्ने हात माथि, नलजाइकन।
मेयर हर्क साङपाङज्यूद्वारा हाम्रो One of the 11 Gorkha Rifles, bravest of the brave Dharane Batalik परिवारको समूहलाई हार्दिक धन्यवाद, स्वागत एवं धन्यवाद ज्ञापन गरिसके पश्चात अहिले उहाँद्वारा रचित अर्थात् उहाँद्वारा गाइएको गीत हाम्रो धरती हाम्रो आकाशलाई अहिले गाउने क्रममा रहेको छ।
सबैले लगाउनु है।
यसको साथसाथ यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ, आज पनि हजारौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा यस प्रकारले श्रमदाताहरू आएका छन्। भनेदेखि हाम्रो धराने बटालिक परिवारको समूहहरूद्वारा लगभग हामी हाम्रो समूहहरू दिदीबहिनीहरू सब परिवार गर्दाखेरि लगभग लगभग 80-90 जनाको हाराहारीमा हाम्रो समूह पनि यहाँनिर उपस्थित अर्थात् सहभागिता जनाएका यहाँहरूलाई अवगत गराउँ। भन्ने गरिन्छन्, धरान भनेको लाहुरेहरूको सहर हो। धरान भनेको वास्तवमा लाहुरे तथा भूपू लाहुरेहरूको समग्र रूपमा उहाँहरूद्वारा स्थापित विशेष सहर हो। तर यहाँनिर विभिन्न समुदायहरू बसोबास गर्ने गर्दछन् र हरेक धरानको विकास तथा हरेक धरानको क्रियाकलापहरूमा लाहुरे तथा भूपू लाहुरेहरूको सहभागिता हुने गर्दछ। भन्नु नै पर्दा धरानको अहिले देश विदेशमा चर्चा हुने गर्दछन्। चर्चा हुनुको मुख्य कारण भनेको त्यही हो, हाम्रो धरानका अहिलेका मेयर हर्क साङपाङ अर्थात् हर्कराज राईज्यूद्वारा श्रमदान अभियान सुरु गराएर एउटा विश्वमा एउटा ज्वलन्त उदाहरण पेश गर्नुभएको छ। जसको कारणले गर्दाखेरि पनि हाम्रो नेपालको सानो सहर एउटा धरानको बारेमा विश्वको कुना कुनामा यसको चर्चा परिचर्चा हुने गर्दछन्। त्यस्तै गरेर विश्वको कुना कुना कन्दराहरूबाट, विश्वको हरेक ठाउँहरूबाट, नेपालको कुना कन्दराहरूबाट, हरेक ठाउँबाट धरानमा भइरहेको श्रमदान अभियानमा भाग लिनका लागि उहाँहरू आएर एकपटक श्रमदान अभियानमा हिस्सा लिएर श्रमदानको महसुस गर्ने चाहना जो कोहीले पनि राख्ने गर्दछन्। यदा कदा कसैलाई त्यस्तो प्रकारको मौकाहरू नमिल्न सक्ला, तर धेरैजसो मान्छे यहाँनिर आएर श्रमदानको महसुस गरेर जाने प्रचलन बढ्दै गइरहेको छ।
ममता।
आजको श्रमदान हाम्रा मेयरज्यूले सेफ्टी ब्रिफिङ मार्फत भनिसक्नु भएको छ। माया धराने साबुन उद्योगको छेउछाउतिर सर्दो खोलाको बगरहरूबाट ढुङ्गाहरू उठाएर भेला गरेर त्यहाँनिर राख्ने, त्यहाँनिर हामीले स्टोरेज गर्ने, डम्प गर्ने उहाँले भनिसक्नु भएको छ। र श्रमदान अभियानतिर अब सबै टोलीहरू लागि पर्न परिरहनु भएको छ।
फेरि मलाई त नफ्याल्ने हो कि मलाई माथि।
यहाँहरूले हेरिरहनु भएको छ, बगरैभरि आजको श्रमदाताहरू यस प्रकारले ढुङ्गा टिप्ने र भेला गर्ने, ट्र्याक्टरमा लोड गर्ने कार्यक्रमहरू गरिरहनु भएको छ। यसरी ढुङ्गा भेला पारेर एक ठाउँमा भेला पारेर राखिनुको मुख्य उद्देश्य भनेको जति बेला पनि कुनै पनि बेला आइपर्ने आपद विपदकालमा त्यो ढुङ्गालाई छिटोभन्दा छिटो प्रयोग गर्न सकौँ भन्ने उद्देश्यको साथ माया धराने साबुन उद्योगको छेउछाउतिर भेला पारेर राख्ने आजको योजना रहेको छ। यसै अन्तर्गत हजुरहरूले हेरिरहनु भएको छ, बगरैभरि धरानमा धराने जनताहरू, धरान नै मात्रै नभनौँ, धरान बाहिरबाट आउनुभएको, कोही त विदेशतिरबाट आउनुभएको हाम्रो श्रमदाताज्यूहरू पनि हुनुहुन्छ होला। उहाँहरू सबैले बगरैभरि ढुङ्गा टिप्ने कार्यक्रमहरू गरिरहनु भएको छ। साँच्ची नै यो परिदृश्यहरूलाई हेर्दाखेरि साँच्ची नै रमाइलो, जोस, उत्साहप्रद तरिकाले उहाँहरूले काम गरिरहेको हामी देख्न सक्छौँ।
कामको साथसाथमा हाम्रा श्रद्धेय मेयर हर्क साङपाङज्यूद्वारा गाइएको गीतहरू पनि बीचबीचमा बजिरहेको हामीले सुन्न सक्छौँ। म्युजिकको तालमा जसरी नृत्य एकदम रमाइलो हुने गर्दछन् भनेदेखि म्युजिकको तालमा काम गर्नु उस्तै प्रकारको रमाइलो हुने गर्दछन्। वास्तवमा मानव जीवनयापनमा एक प्रकारले मनोरञ्जन पनि उत्तिकै अपरिहार्य चिज रहेको छ। यहाँनिर श्रमदानको साथसाथमा यसरी गीतहरू बजिरहेका छन् भनेदेखि कोही हाम्रो अग्रज व्यक्तित्वहरूद्वारा नाच्ने कार्यक्रमहरू पनि भएको हामी फाटफुट तरिकाले देख्न सक्छौँ। यसर्थ यो गीत र म्युजिकको धुनहरूमा काम गर्नु अलगै प्रकारको मजा हुने गर्दछ। र हेर्न सक्नुहुन्छ यहाँहरूले तल पुल र यतातिर बगर एरियामा ट्र्याक्टरमा ढुङ्गा लोडिङ कार्यक्रमहरू, भेला गर्ने कार्यक्रमहरू लगातार भइ नै रहेको हामी देखिरहेका छौँ। यसको साथसाथै आजको यो मेरो धरान अन्तर्गत श्रमदान अभियानको छोटो भ्लग यति नै। अन्य भ्लगहरूमा रमाइलो भेटघाट गरौँला। हस्त, बाई बाई, नमस्ते। यो भ्लगलाई पुरै हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।